बाहुन किन चाहियो यति
आइन्दो नसुते, दिनभरि नसुते, रातभरि सुते।
पर्दैन क्या हजुर, पर्दैन। कस्तो हो केटा मान्छेलाई पैसा
केटा मान्छेलाई त हो त, अहिले चलन पनि छ नि त।
अन्सा ओए त्यसो भाइहरूको आजको कमाइ होइन, भाइ बुनु कसको हो यो सब तिम्रो।
मेरो मात्र हो।
So hello everyone, welcome back our new video. And आज चाहिँ असोज 16 गते यानि कि विजयदशमीको दिन। अनि आज चाहिँ बिहानै यस्तो छ है वेदर कन्डिसन, पुरै ढुसी ढुसी लागिरहेको छ किनभने रातभरि पानी पऱ्यो। अनि सुनेको थिएँ अझै 3-4 दिन अथवा यो दसैँ हुन्जेलसम्म चाहिँ पानी पर्छ अरे, त्यो पनि खतरावाला। अनि अहिले बिहान पनि परिरहेको थियो, अनि त्यो पानी रोकिएपछि अहिले घाँस काट्न भनेर दिदीहरू र हजुरआमा चाहिँ गइसक्नु भयो र मेरो पालि छ घाँस काट्ने दिनभरिको लागि, भैँसीको लागि। अनि घाँस काटेर आउँछु है। सो या बिहान बिहानै ड्युटी छ। अनि आएर चाहिँ अब भरे कति 11:53 को होला सायद टिका लाउने सायद। सो त्यो आइसकेपछि चाहिँ अनि टिका लाउनु पर्ने हुन्छ। म चाहिँ अब हिँडिसकेँ, दिदीहरू चाहिँ अघि गइसक्नु भयो। के गर्नु यस्तै छ, दसैँको बेला पनि घाँस काट्नु परिहालेको छ। अब सबैको I hope सबैको दसैँ रमाइलो हुँदैछ। अब हाम्रो पनि अलिअलि दुःख सुख गरेर भए पनि रमाइलो चाहिँ रमाइलो हुँदैछ गाउँघरमा होइन। धेरै पछि आएको घाँस काट्न पनि धेरै पछि जाँदैछु होइन। अन्त अस्ति पनि काटेको, तर त्यति धेरै बानी बसिसकेको छैन क्या मलाई घाँस काट्न। घरिघरि हात काटिदिन खोज्छ तर पन्जा लगाएर काट्छु म। सो या माथि गएपछि भेट्छु है। र म चाहिँ आइपुगेँ घाँस काट्ने ठाउँमा। एन्ड here दिदी र हजुरआमा चाहिँ काट्नु हुँदैछ। सो दिदी सोध्नु है दिदी, how are you feeling? कस्तो हुँदैछ बिहान बिहान दसैँको बिहान बिहानै टिका लाउन छोडेर घाँस काट्दाखेरि चाहिँ?
एक्साइटेड, खुसी।
एक्साइटेड चाहिँ किन?
घरको काम गर्न पाउँदाखेरि खुसी नै नि।
त्यसो भए सधैँ घरमै बस्न त
त्यस्तो पनि होइन, यसो घरमा आएको घरको काम नगर्नु त पऱ्यो नि त भनेर।
के
के घाँस सितै शीत रहेछ क्या, तर आज चाहिँ तँलाई चाहिँ कस्तो लाग्छ?
भेनिएर बिहानभरि पानी परेको, शीत परेको शीत। मलाई कस्तो हुनु, म आनन्दले सुत्न चाहन्छु होइन। मलाई यस्तो शीतमा हात पनि हाल्नु मन छैन। हेर त मेरा कति कलिला हात छन्, यस्ता कलिला हात काटिदियो भने के हुन्छ?
हामीले बिहानभरि भर लिपेर आएको।
सोधै गर्नुपर्ने होइन, घर आएको बेला त हो, के भयो त?
अनि हजुरआमा यता हेर्नु न, सबैलाई दसैँको शुभकामना भनिदिनु त।
के म जान्दिनँ के भन्नु।
त्यही दसैँको शुभकामना मात्रै त भन्ने हो।
ए म भनिदिन्छु,
ल दिदीको तर्फबाट अब हजुरआमा त केही भन्नु हुँदैन अरे, आउँदैन अरे दिदी।
विजया दशमीको सम्पूर्ण नेपालीलाई हार्दिक मङ्गलमय शुभकामना। जो जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, खुसी रहने कोसिस गर्नुहोस्।
सबैले यसरी घाँस काट्नु परोस्।
अब देशको अहिलेको अवस्था त खासै दसैँ मनाउने खालको छैन, धेरैजना शहीद हुनुभएको छ आन्दोलनले। त्यही पनि अब हामी हाम्रो महान चाड मनाउनु परिहाल्यो। सबैलाई विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना।
सुशीला कार्कीले त टिकै नलाउने भन्ने सुनेको थिएँ क्यार। ल केही छैन, म घाँस काटिसकेपछि भेट्छु है। अब घर जान्छु। अब अल्मलेर पनि त भएन नि होइन हजुरी, कामचोर जस्तो देखिन्छ होला नि म मोबाइल गडेर बसिराख्दाखेरि हो नि। यो केटाले के गरेको होला, काम गर्न छोडेर मोबाइल खेलाएर बस्छ भनिरहनु भयो होला पक्कै पनि। अब म चाहिँ घाँस काट्छु ल, अनि एकछिनपछि भेट्छु। Okay bye bye. यति भएपछि अब आजको भैँसीको दसैँ मानिन्छ, हामी पनि टिका लाइन्छ, आनन्दै हुन्छ। तर के गर्नु, एउटा हल्ला सुनेको छु क्या, आज बाख्रा हेर्नुपर्ने रे मैले। ठिकै छ, I'm ready for that. दिनभरि पानी नपरे यत्तिकै भइदियो भने चाहिँ ठिकै हुन्थ्यो, बट पानी पर्छ जस्तो छ। मामालाई जानै पनि नपाइने भयो, तनावै तनाव छ। यता चाहिँ हाम्रो मम्मी बिहान बिहानै मासु भुट्नको लागि रेडी भइरहनु भएको छ। भरे पाहुना आउँछन् खुवाउनुपर्छ भनेर। यता आगो बाल्नु भएको छ, यता भात पाकिसके जस्तो छ, सुवा सुवा गर्दैछ। मम्मी
टकको
तपाईँ किन यति राम्री? हेर्नु, हाँस्नु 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 हाँस्नु, ती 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 ती।
राम्री छु म।
मम्मीलाई अलिकति मक्खा पार्नुहुन्छ पर्छ, मम्मी त फुरुक्कै।
ठुलो त जुनामा हो।
ड्याडीलाई नआएर उहाँ मोबाइलमा हेर्दै हेर्दै बाहुन पढाउनु हुँदैछ मोबाइलमा।
घुमाउनु न त गर्नु।
टेक्नोलोजीको फुल प्रयोग गर्नुहुँदैछ ड्याडी। बाहुन किन चाहियो यति बेला? बुझिराखो, यस्तै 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 ट्रिक अप्नाउनु पर्छ बाहुन नभएको बेलामा। मोबाइलबाट बाहुन पढाएर भित्र पूजा गर्नु हुँदैछ।
होस् न त्यति।
बाहुन किन चाहियो त्यसो भए? अचम्म अचम्म हुन्छ। अनि अहिले चाहिँ वेदर यस्तो भइसक्यो, यो ढुसी लागेर के भएको यस्तो। दसैँको दिन त अलिक खुल्ला हुनु, राम्रो हुनु होइन, के हो घाम लाग्दिनु अलिअलि। यसलाई पनि अल्छी लागेर सुतिरहेको छ हौ कुते। ए उठ उठ, त टिका नलाउने, जा टिका लाउन तेरो पनि दाजुभाइहरूसँग जा जा, तल्लो घर पल्लो घर कता कता छन्, जा जा टिका लाउनु जा। सिधै सिधै गर्छ डाका। हेर्नु त यो के हो त्यस्तो, यो अन्ध्यारो छ दिउँसै। जब कि अहिले कति बजिसक्यो, अहिले 9:30 10 बज्न आँटिसक्यो। ठिक छ, म एकछिनपछि भेट्छु।
अलि राम्रै छ।
हाम्रो घरमा चाहिँ होइन यस्तो हुँदैछ है,
के गर्छ नदेखाए
मेकअप चलिरहेछ कि यहाँ, दसैँ आयो नि त।
नगरे त्यस्तो भ्लगमा नहाल्नु।
यो अर्कै अर्कै नुहाएर आइरहेछ कि यहाँ, मम्मी पनि मेकअप लाउने।
यता ऊ पनि लाउँछ मेकअप।
आमामामा यिनीहरू हामीलाई त पर्दैन त हो, यिनीहरूलाई के साह्रो दल्नु परेको, पाए भने त दल्ने रहेछन्।
मेकअप लाउने दाइ नदेखा न उसले।
चप्पल एकछिन भए पनि उति लाउनु खै त।
मेकअप पाउडर दलिसकेर अब लुगा लाउनु हुँदैछ।
यो तेल हो, मेरो जस्तै हो यो।
म जस्तो अल्छी हुनुपर्छ, अहिलेसम्म मुख समेत धोएको छुइनँ।
लु लुगा ला भाइ तपाईँ।
म पनि हिँडेँ है लुगा लाउनको लागि। ओके मम्मी, आमै आमै आमै, के हो यो अनुहारमा आमामा ग्लो के हो यो? बेहुली हुनुभयो नि हजुरआमालाई पनि।
औ अझ त लाउँछु।
आमा यता हेर्नु त, ओहो राम्रो राम्रो ड्याडीलाई त कोट प्यान्टमा के हो दौरा सुरुवाल।
राडी कि कार्पेट ओछ्याउने हौ। लु ओइ
म पनि लागेँ, अब म पनि गर्नु पर्यो अलिअलि मेकअप सेकअप दलेर होइन, रेडी हुनु पऱ्यो नि त। अहिले चाहिँ हल्का खुलो है ल, हुन्छ होस्, हेर्न लायक चाहिँ छ, घाम चाहिँ अझै पनि लागेको छैनन्। ल त गाइस, म पनि हिँडेँ है, लुगा लाउँछु, लुगा लाएर भेट्छु ल। सो रेडी भइसकेँ है, तर यो कपाल मिलेन कि अब यस्तो टिका लाउनु अगाडि आएको गर्छ, यो के गर्नु होला। म नुहाइदिएको कपालै मिलिरहेको छैन, अब यस्तो गरेर टिका लाउनु पर्ला। उप्स, मैले त मेरो त आउटफिट देखाउनै बिर्सेछु त। सो नहेर्नु है, त्यस्तो खासै के त छैन केही पनि होइन, अलिक एकछिनमा देखाइहाल्छु नि म है, नहेर्दा हुन्छ नि। ठिक छ, कपाल चाहिँ के गर्नु भयो, म कपाललाई यसरी बाँधेर टिका लगाइदिउँ कि। ल ठिक छ, अब टिका लगाउनु भयो है, म टिका लगाउन जान्छु। भिडियो चाहिँ हेर्दै गर्नु है, बाहिर ढुसी कस्तो हो यो।
कानामा राखिदिँदा भइगयो नि हो।
अझ टिको उठ्यो।
लु आओ, लु लक्ष्मी लु।
जा बाख्रा पनि
आशीर्वाद पनि दिने हो त आज, सुमसाम लगाइदिनुहुन्छ त।
म पढ्छु अब मम्मीलाई त मैले लगाइदिनु भयो नि होइन।
मम्मीलाई
लु मेरो कताबाट पढ्नु?
ल ल ल ल ल
यता, लु यताबाट अनिल।
थोरै लगाइदिनु है तपाईँले।
ल सबको राम्रो आउने गरी है।
लु द्रोणसते श्रेन्तदसते शत्रु क्षय गवे ऐश्वर्ये नौसे गतिस्तपमने मानं च दुर्योधने।
उल्टो भयो कि?
मम्मी माथि।
जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा स्वाहा सदा नमस्तुते।
मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा स्वाहा स्वधा नमोस्तुते।
बडा घरमा दिन पाइयोस् जागिर खा छिटै, मनमा सन्तोष हो।
आयो द्रोणसते श्रेन्तदसते शत्रु क्षय गवे ऐश्वर्ये लौसे गतिस्तपमने मानं च दुर्योधने।
ऐश्वर्य लवशे गति तपाउने मानन्द दुर्योधने।
दानं श्रेयसते बलं हलधरे सत्यन्ति कुन्ते सुते विज्ञाने विगुत्रे भगवती भगतां प्रीतिक्षनारायणे।
दानं श्रेय सत्य बलं धरे सन्त्यस्त विज्ञानी विदुरी भगवती भगवती
चिरञ्जीवी आयुष राम्रो गर्नु, के अरे मान्ने गुन्ने हुनु, निरोगी बन्नु,
सबैको मान्ने गुन्ने हुनु, ज्ञानी हुनु,
ल ज्ञानी हुनु, मान्ने गुन्ने हुनु।
सबको खुट्टा ढोग्नु त होला हजुरआमा।
नरिसाउनु, नरिसाउनु, ज्ञानी हुनु।
ल हस् रिसाउँदिनँ म।
ल
जमरा लगाइदिए
जमरा लगाइदियो।
पैसा दिउँ न 100 हेर्नु
अब
पैसा पैसा भन्दै थियो, पैसा बिना लाउँदिनँ।
लाई ला छटपटे खा।
भयो, राख्नु राख्नु। हाम्रो चाहिँ टिका लगाएर सक्यो, फोटो सेसन पनि सकिसक्यो, अनि मेरो पनि सकिसक्यो। अब जाने अङ्कलहरूको घरतिर टिका लाउनको लागि। त्यहाँपछि मेरो चाहिँ काम हुन्छ बाख्रा फुकाउने, अनि बाख्रा फुकाउँछु आउँछु, अनि फेरि गाउँतिर डुल्नु है। सो म चाहिँ हिँडेँ। अब यस्तै हो दसैँको भिडभाडमा मैले त्यति भिडियो बनाउनु पनि पाइनँ, तर बनाउँछु म भरे भोलि अन्त अन्त गएको बेलामा चाहिँ। अनि त्यहाँ बिहे पनि छ एक ठाउँमा, बिहेमा पनि जानुपर्ने छ। सो दसैँ चाहिँ यस्तै भयो है, हुँदैछ। तपाईँहरूको पनि I hope राम्रै हुँदै होला है। सो म पनि गएको अब अङ्कलहरूको घरतिर, यतातिर अङ्कलहरूको घरमा टिका लाउँछु। बाबाहरू चाहिँ गइसक्नुभयो। सो हेर्दै जानु ल है।
यो कपाल चाहिँ तिमीहरूको नि टिको लाउने बेला कपाल पाल्ने हो, पाल्ने हो किन
अब यस्तै हो कपाल, के गर्नु, यस्तो गर्नु न,
यता उँधो उँधो काट्नु नि।
काट्ने।
कहिले काट्छस्?
अब 10 सकेपछि,
10
दसैँ सकेपछि सबलाई अब खुट्टैमा होला त। खै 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 हजुर, ए भयो हो, पैसा ननिकाल्नु न, राख्नु मेरो ठाउँ अरूलाई दिनु।
यहाँ छ,
अब को को आउँछन् पाहुना,
आउँछन् नि, पाहुना आउँदैन त दसैँमा।
कता खुट्टै ढोग्नु पर्ने हो।
पर्दैन, यहीँ हातामा ढोग्न।
खुट्टै खुट्टै।
ल खै हजुरबा, हजुरबा खै सबजना ढोगिदिइहालौँ न अब। ल हजुरआमा खै
भिडियो बनाइराखेको
ल।
अङ्कल
पर्दैन क्या, माथि हुन्छ।
ए माथि त सबै अरू बेला पनि ढोगिहालिन्छ नि। ल सिका लगाएर सक्यो सबैतिर। अब चाहिँ मेरो काम भनेको गाई बाख्रा फुकाउने हो। अब गाई बाख्रा फुकाउने, तर पानी पर्दैछ क्या। अब तनाव लाग्ने कुरा चाहिँ पानी पर्दैछ। अब यस्तो झरीमा बाख्रा हेर्न लास्टै ऱ्याङ हुन्छ। अब दसैँ यस्तै भयो, दसैँ सक्यो। अब भोलि मामालाई जान्छौँ, दिदी र म, हलेसी हो मेरो मामालाई चाहिँ। अनि या भोलि त्यतैतिर भेट्नु पर्ला। अहिले चाहिँ म बाख्रा हेर्न गएको है। बाछा अब
यहाँबाट नआउने भयो, उतै फर्केर गयो, उता आइरहेको थियो, उता आउँछन् होला भन्दै।
ल ल ल ल यस्तो भिड चढ्दैछ नि, एउटा लड्यो भने त गर्ल्याम गुर्लुम सब लड्थ्यो होला नि।
लड्दैन यहाँ त म त कतिचोटि झर्नु निक्लिनु गएको छु यहाँबाट,
म चाहिँ झरेको छैन कहिले यो यत्रो भिड,
म झर्नु निक्लिनु गएको
किन कामै परेछ नि यताबाट झर्ने,
अप्ठ्यारो छ कि हेर्दा बसेको देखिन्छ, तर धेरै उठ्छ त्यो गयो भने।
ठाडो छ पुरै। आउँछन्। गाई बाख्रा हेरेर आएँ अनि फेरि लुगा लाएँ। अब किन भन्नुहुन्छ होला, अब छन त हामी यहाँ नजिकमा चाहिँ दुईवटा घर मात्रै छौँ होइन, अङ्कलको र हाम्रो घर मात्रै। बट हाम्रो दाजुभाइहरू चाहिँ पुरै गाउँभरि हुनुहुन्छ क्या। अब गाउँभरि टिका लाउनुपर्छ, हरेक घर जानुपर्छ, रात पर्न पनि बेर लाउँदैन। रात पोहोर पनि पोहोर परार पनि रात पर्थ्यो, अब यसपालि पनि रात पर्छ। अहिले अलरेडी कति 4:30 भइसक्यो होइन। म फेरि वान सेकेन्ड रेडी भइसकेँ। अब अनिसा चाहिँ भित्र टिका लाउँदैछ, त्यसपछि हामी जान्छौँ। यस्तै छ। अनि कस्तो देखिरहेको छु भन्नु है, दसैँ त यस्तै भयो मेरो। I hope तपाईँहरूको पनि राम्रो भयो होला। यसरी बनायो भने मेरो भ्लग कस्तो देखिन्छ होला सायद।
खै खै हेरौँ न,
कताबाट जाने हो? राम्री छ राम्री,
छोड्न, चस्मा लाउँछु एकचोटि।
र पनि मै राम्रो देखिरहेको छु। छोड,
यता आऊ, यता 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 यता।
तल जाने होइन राजु पनि? ओ हेलो ग्याङहरू छिटो आऊ त। आइज भाइ, र फोटो खिचिदिउँ ल। ल ओहो ओहो मेरा ग्याङहरू
सबको खिचौँ न।
सबैको खिचौँ।
राम राम राम। आज पैसा झर्छ है ल है, ठिक पार्दै गऱ्यो है, हामी आउँदैछौँ। पैसा ठिक पार्नु है। हजुरबा लाएर आइसक्नु भएको? ल ठिक छ। हजुरबा चाहिँ गाउँ घुमेर आइसक्नु भएको छ, हामी घुम्न जाँदैछौँ। म चाहिँ बेकार जाँदैछु होइन। अब मलाई आशिक पनि कस्तो दिन्छ थाहा छ? म अब साइन्स सुन्न साइन्सको पनि कम्प्युटर पढ्ने मान्छे होइन, इन्जिनियर पढ्ने मान्छे, मलाई आशिक कस्तो दिन्छन्? ठुलो भएर डक्टर बन्नु भन्छन्। अब मिल्यो त यो आशिक, यो मिल्ला त। अनि अब यस्तो आशिकको के भर गर्नु, तै पनि दिएको आशिक चाहिँ लिनुपर्छ है। फलो मी गाइज, बाटो चिप्लो छ है, लड्छु होला म, हात गलो म हिँडेँ, म माथि गएपछि भिडियो बनाउँछु ल। हिँड्दा हिँड्दा अघि पनि बाख्रासँग यति हिँडेको यति हिँडेको, त्यो घारीमा हात पाछेर उतातिर कता देखिन्छ होला, सायद देखिँदैन। सब काँडाले कोर्दा कोर्दा पारेछ। जङ्गल पनि त्यस्तै छ हाम्रो हाउडी टाइपको। रात पर्छ होला, त्यसैले म चाहिँ हिँडेँ छिटो छिटो। ल बिस्तारै है। रातो
यस्तो छ उस्तो छ भनेर बाबुआमाको डर नमानिकन राति झऱ्यो, कता गइस् त, हामी कता गयौँ।
ए होइन, म पुगिनँ नि ढुङ्गामा, पुगिनँ नि आफ्नो।
कहिले? ए उहाँ मधेस
हजुर होइन खुट्टै खुट्टै दिनु, बल्ल बल्ल भ्याएको।
खुट्टै भयो भन्नु हुँदैन क्या, पर्ने हो,
हजुर हजुर खुट्टा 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 खुट्टा।
पर्ने।
के मानि होस् काकी त धौँछ म यहाँ पर फर
ल ल ल मेरो पालो पनि सकिनँ,
हेलो गाइज, welcome. के भन्नु अब, यो चाहिँ हाम्रो दाईको भ्लग रे होइन। अनि म चाहिँ खोइ घाममा राम्ररी आउँछु क्या।
घाममा राम्ररी आउँछु होइन।
यसले मेरो बिल्ला मात्र हान्छ। अनि हामी टिको लाउन आइपुग्यौँ। म टिको लगाएको पनि
हामी चाहिँ यता छौँ,
उहाँ हाई भन्दैन दिदी।
हाई हेलो नमस्ते नमस्कार, ह्याप्पी दसैँ।
हामी चाहिँ ग्याङै छौँ होइन।
ग्याङको लिडर म हो होइन।
आइया कुटेर मार्छ। फाइनल्ली गाइज मैले टिका लगाइसकेँ होइन।
सुन्तली मै मार्यो नि मायाले झुम्म। मेरो चाहिँ टिकाले होइन कपाल धेरै पालेको थिएँ कि सब कपालमा टाँसेर आम्मामा।
जमरै अडिँदैन हौ।
अर्कोदेखि चाहिँ पाल्दैन, अर्कोदेखि चाहिँ कपालमा।
ब्युटिफुल हुनुहुन्छ उहाँ। हेर मैले
तपाईँ पनि राम्रै हुनुहुन्छ।
खै मलाई देखा त है, मलाई देखा त है, मेरो फुलबडी देखा त म।
राम्रो छ, राम्रो।
बढी हो लुडेको फेरि
ए छ नि हौ
अब हामी चाहिँ होइन माथिल्लो घर जान्छौँ अनि उता जान्छौँ 2-3 घर। अनि हामी टक्कसँग पिङ खेल्न जान्छौँ।
52।
म तपाईँहरूलाई देखाउँछु ल पिङ खेलेको पनि।
म जति
डान्स गर्न
ए ल मेरो डान्स, ल मेरो डान्स। तेरो तोबा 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 है।
आयौँ है हामी। बसेँ म।
यो दिदी होइन, यो मेरो दिदी भयो भने त मलाई हेरेर मार्छ होला।
हेर्दा चाहिँ
गाइस पैसाको आवश्यक पर्यो भने मलाई भन्नु है। खान्छ?
मलाई दिन्छेस्?
ल ल रमाइलो हुने रहेछ।
मसँग पनि छ भाइ।
अघि।
ल्या।
पैसा
घुम्तलीमै।
के हो तेरो दाजु चाहिँ जताततै पैसा।
दाइ पैसा दिएन
उयो के हो अचम्म भयो क्या, मैले सुन दिदीलाई दिदीसँग मात्रै पैसा मागेको थियो होइन, त सब गाउँले नै पैसा दिइरहेको छ।
गाइस,
सुने के हो मेरो कुरा,
पैसा दिएन,
ले
पैसा दिएन गाइस, पैसा चोरो।
पैसा दिएन भन्दै देखाउँथ्यो सब। ए मसँग हो चटपटी हो, चटपटी खाइने भयो हो
कति पैसा? चटपटी। हेर गाइस मेरा ग्याङ सबैको पैसा मागेर यसपालि आइफोन किन्नु पर्ने छ।
मेरा ग्याङ पुरा।
अब यहाँबाट हामी कता झर्छौँ?
अब राजापानी किन गरियो
गाइस फोन खोज्न खोज्छ हौ, यति राम्रो जमरा लाएर यहाँ भलग बनाउँदैछु म, होइन बुलक। उजा
मेरो फोन, मेरै फोन माथि कब्जा।
उजा न उजा उजा।
तेरो बोयफ्रेन्ड देखाइदिउँ
लु देखा, कसम बोयफ्रेन्ड देखाइछु भने म फोनै चलाउँदिनँ।
साँच्ची? बाँकी यत्रो यत्रो छैन बोयफ्रेन्ड बनाएको रहेछस् पनि भने त तेरो त।
मैले बनाएको छु पनि भनेको छैन।
खोइ न फोन चाहिँ दिएन मेरो,
थुप्रा हेर्न डक्टर बस्न त यहाँ गफ गरौँ।
लिन फोन चाहिँ दिएन मेरो। म बस्दिनँ।
भाउजू देखा न त हजुर,
भाउजू अहिले स्वर्गमा छिन्, कुन दिन झर्छिन् मेरो लागि।
भाउजू ए कमेन्ट हान्नु ल यहाँ।
कमेन्ट हान्ने खालको भाउजू छिन् फेरि।
रहेछन् त्यसो भए पोल चाहिँ खुला होइन, तर कहाँ के खान् के थाहा भएन कि म घर गएपछि यसलाई आज भन्न लगाएरै छोड्छु। म टिका लगाउन गएँ ल गाइस। आए
आइन्द्रो नसुते दिनभरि नसुते रातभरि सुते, आइन्द्रो
नखोजे।
होइन धेरै मलाई आशीर्वाद दिए त दिदी।
नसुते स्कुलमा सुते क्लासमा सुते। छैन होला होइन, एज एक्सपेक्टेड रात पऱ्यो क्या। अब गाउँ नै यत्रो ठुलै छ, अब सब घरमा जानु परिहाल्यो, अनि सब घरमा जाँदाखेरि अलिकति खानु परिहाल्यो, थोरै थोरै खाँदा खाँदै रात परिहाल्यो। अनि अब अहिले कति बजिसक्यो ल, हामी 4 4:30 खै कति बजी हिँडेको थियौँ, तर अहिले चाहिँ 6:30 भइसक्यो। रात परिसक्यो, अब घर कसरी जानु, अझै पनि घर बाँकी नै छ नि होइन, अहिले सकेको छैन अझै। अब टिका लाउँदा लाउँदै सायद आज 11 बज्छ होला क्या, मेरो अनुहार पनि देखिएको छैन होला होइन। म बाहिर छु भने चाहिँ अहिले घर जाँदैछु अर्को घर। अनि यतापट्टि भन्ट्याङ भुन्ट्याङ गरेर चाहिँ डरले अब देखिँदैन होला, तर डरले यिनीहरू मेरो पछि पछि लागिरहेछन् कि यता भूतको डर, यिनीहरूलाई भूतको डर नभएको भूतको डर। बाई जय ल है त।
नडराइदैन गौतुलाई ल।
ए यतापट्टि दिउँसो आएको भए चाहिँ भ्यू बब्बाल थियो होइन, यहाँ अब रात पऱ्यो, यतापट्टिको भ्यू नै देखाउन पाएँ। केटाकेटीले हिँड्नु परेको छ, डरै डर छन् सबैजना, डरपोकहरू छन्।
अनि यो सबै त हुन्छ नि, यो अलिकतिले एक दुई दिनले जेठी
दिदी 5 दिनले
यो दिदी
4-5 दिन तलको विधान यो साथीसँगै हुने दुईजना हाम्रो जेठाकान्छाको।
सबैको मान्ने गुन्ने हुने एउटा छोरो एउटा पुत्र जसरी भए नि गरी खानुपर्छ।
भिडियो।
धेरै पढ छोरा, धेरै पढ, जागिर खाऊ। हामीले देख्दा देख्दै
भिडियो बनाउने कुरो के भयो बिर्सेको?
बरबल तप्ता तप्नु।
गरिरहनु। राम राम राम।
भगवान्का नौदुर्गा भवानीका प्रसादले तेरा गाँजिला चाहिँ धेरै गाँजिनु, मोटो हुनु, यहाँभन्दा मोटो त के हुनु छ र नै।
सबले दुलो भयो दुलो भयो भने।
जागिर चाहिँ छिटै खानु, तिम्रो हामीले देख्न पाइयोस्। बाबुआमा रोगी आमा, बाबु पनि त्यस्तै रोगी छ। एउटा छोरो राम्रो गर्नु, आफै पाएको पुगोस्, दुनियाँको खाइखाइ भएर बस्नु परोस्। योभन्दा चन्द्र सूर्य भगवान् शिरमा बसुन्, कुममा बृहस्पति बसुन्, भगवान् दाहिना हुन्। अचुक कसैले केही भनेको पनि लाग्दैन। भगवान् दाहिना भयो भने चन्द्र सूर्य भगवान् चाहिँ दाहिना हुन्।
अँ टिको चाहिँ सबै हालिदिनु
पृथ्वीमा तेरा
टाढिँदैन।
झन्
फलानाको छोरो नाति भनुन्, हाम्रो पनि नाति हो।
भयो भयो नबनाइदिनु
जसरी भए पनि गरी खाऊ, ठुलो जागिर भेट है बाबा।
हस् हजुर, आशिक लाग्छ
लाग्छ
लाग्छ, यत्रो बेर
लाग्छ
मैले अघि लगिदिइसकेको,
दिएको आशिक नलागेर भयो।
र त
अघि लगिदिएको मैले।
म जमरा लाउँछु ल। आमा अलिकति जमरा दिनु न।
छैन,
हजुरबा ढोगुम
जमरै छैन नानी, भरे आउनेलाई छैन।
खुट्टा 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 खुट्टा
त्यो 4-5वटा जमरा छ।
हजुरआमा लु अब आसी होइन, आसी त खुट्टामा ढोकेर लिने हो।
ए लु धन्यवाद, जय होस् बाबुको जय होस्, भाग्यमानी बाबा।
ल ल भाइहरू पर्दैन क्या हजुरआमा, पर्दैन।
नपरेको टुप्पा लगाएर केटा मान्छेलाई त हुँदा अहिले चलन पनि छ नि त नि।
कस्तो केटा मान्छेलाई पैसा चलन भनेर दिनुभएको, पर्दैन पर्दैन
हो ल्याउ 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 बाबा ल्याउ,
पर्दैन भन्दै लिएँ ल। अब दिनुभयो मायाले, के गर्नु।
लिन त बस्छ त।
त्यसो भाइहरूको आज कमाइ, आजको कमाइ होइन भाइ बुनु कसको हो यो?
मेरो मात्र
सब तिम्रो।
हाम्रो त गोजी खा।
तिमीहरूको देखा त निकाल्दो हेरौँ आजको, अलिकति साइडमा राख त लु, आज तेरो कमाइ होइन ल, राख लु यहाँ। पहिले गौरवले दाईबाट सुरु, दाजुले देखाउँछ अब।
त्यो बिहान कसको छोरा?
त्यो त तपाईँको नातिनीको, यो मेरो भाइको, मेरो जेठो भाइको।
ए
ल्या आम्मामा लु है लु है, ऊ यो लु जेठो कान्छाको यो।
यी दिदीका 900 भएछन्।
आम्मामा के हो यो, दाईको भन्दा भाइको धेरै छ कि के हो? उसको त हरियो र त निलो भन्दा त मनिषाको।
होइन त कान्छी कता गयो त? त्यो त्यहाँ टिका लगाउन
म मेरो पनि देखाउँछु ल, म मेरो देखाउँछु, छोडिदिया थोरै साइड हटौँ ल। अब म केटाकेटीलाई त धेरै त दिँदैन नि, 10-20 रुपियाँ यस्तै यस्तै है, जम्मा भएको यति नै हो ल होइन। अब मसँग भएको पैसा नै नमिलाउ नमिलाउ, तिमीले चोर्यो भने उ
ल म मिलाइदिन्छु, सबै लगिदिन्छु।
म भोलि दिन्छु ल मेरो भाइ। अहिले देखाउनु पर्ने, फ्लेक्स हान्छु राति, राति फ्लेक्स हान्छु, यो मेरो पैसा हो, नयाँ नयाँ पैसा हो, ओभर बबाल गाउँछु उसमै बाबा, पुरानै छ केही छैन। यो चाहिँ कसको पैसा हो? को दिदी? अस्मिता,
अनिसा 900 अनि साथीलाई दिनु है।
अनिसा, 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 ए
कहाँ हाने तेरो अगाडि
यो मेरो पैसा होइन?
थाहा
ए के साह्रो हो, धनी भएका यिनीहरू त, आम्मामा आज त यिनीहरू त धनी भएछ नि। लु राख्दे, लु राख्दे, आज पैसा धेरै भएछ, सबजना धनी भएछ।
दिदीलाई पनि दिन्न।
यसको गर्नुपर्छ यसले।
निकाल हुनु, निकाल निकाल, तेरो पनि पाला आउँछ, निकाल।
पैसा भनेको
मनिषाको हेर्न बाँकी छ, मनिषाको देखाउँछ।
मनिषाको हेरौँ त।
ए हातमा मुठी मुठी निकाल्छ नि त यिनीहरू त पैसा त, के हो यो? लु है
ए भिडियो गरेको पो रहेछ। लु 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 लु, कति कति भएछन् तेरो चाहिँ गन त।
केटाकेटीहरू धनी भयो आज ल। तिम्रो के हो चाडबाड? गयो भने मामालाई भिडियो बनाउँछु एउटा, यो चाहिँ हालिदिइहाल्छु ल म।
हस्, 82 सालको बडा दसैँको शुभकामना सबैलाई भयो,
हस् देश विदेशमा बस्ने सबजनालाई होइन त।
सबजनालाई।
अनिस दाई पनि आउनु भएन, अङ्कल पनि हुनुहुन्न।
अनिस दाई पनि अब रुन मन लाग्छ होइन, अनिस पनि छैन।
हजुर त्यस्तै हो अब।
अब अङ्कल त कति वर्ष भइसक्यो, पोहोर कति रमाइलो गरेको थियो, अहिले अब छैन।
हो
भए पनि छोरो आयो, सन्तोक मान्नु पर्यो नि त, जसरी भए पनि बिचमा छैन, भइगयो नि।
हजुर हजुर ठिकै छ। जिम्मेवारी बोकेर हिँडेको मान्छे अब सधैँ घर बसेर नि त भएन।
त्यही त बाबु, हो
यस्तै हो कहिलेकाहीँ चाडबाडमा। अब अहिले म छु, अब अर्को वर्ष म नहुन पनि सक्छु, त्यस्तै हो।
त्यही त हो।
जे छ त्यसमा खुसी मान्नु पर्यो ल। अरू त त्यस्तै उस्तै हो होइन। यो सेतो पेन्ट थियो, अब सेतो पेन्टमा सबतिर टिका लाउँदाखेरि सब सेतो पेन्टभरि रातो लागेर अब भोलि मामालाई म कसरी जानु।
के अरे के भन्छ के?
सो एभ्रिवान, अब चाहिँ आजको दसैँ टिका लाउने दिन सकिसक्यो अनि टिका सिका पनि लगाइसक्यो र टिका लगाइसकेपछि अब चाहिँ के भयो, म सुतिसकेँ होइन। टिका चाहिँ अब किन नधोएको भन्दाखेरि अब थाहा छैन किन नधोएको, मलाई झ्याउ लागेर हो, मैले धोएको छैन। सो आजको लागि चाहिँ भ्लग यति नै हो। अहिलेसम्म जसले हेरिदिइरहनु भयो thanks for watching र I hope आउने भिडियोहरूमा पनि तपाईँहरूले साथ र सहयोग दिनुहुनेछ। यदि मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। मन परेन भने डिसलाइक पनि हान्न सक्नुहुन्छ, किनभने अप्सन छ तलतिर। सो या सबैजनालाई ह्याप्पी दसैँ अनि गुड नाइट पनि। म सुतेको अब दिनभरि हिँड्दा हिँड्दा गलेको छु, अब सुत्छु। म चाहिँ अहिले एक्लै नै छु भन्दा नि हुन्छ, किनभने मम्मी र बाबा अनि दिदी चाहिँ फेरि बिहे थियो नि त आज, बिहेमा जानुभएको छ। अनि म चाहिँ गइनँ, म चाहिँ अब त्यो भ्लग थियो, भ्लग एडिट गरेर बस्छु भनेर बसेँ, किनकि अब मेरो फोनमा स्टोरेज छैन धेरै, अनि भोलि पनि एउटा भ्लग बनाउनु पर्ने छ।
अनि त्यसको लागि स्टोरेज त खाली गर्नु पर्यो, बरु भ्लग प्रिपेयर गर्छु, अनि भ्लग प्रिपेयर गरेपछि अपलोड गरिदिइहाल्छु, अनि त्यो भिडियो डिलिट गर्नुपर्छ नि त। अनि त्यही भएर बस्छु भनेर भने, अनि मम्मीले हस् भन्नुभयो। सो अहिले चाहिँ भ्लग एडिट गरिसकेँ, गर्दैछु होइन। ल अब चाहिँ सबजनालाई गुड नाइट भनेर आएको म। ओके, गुड नाइट यता। I'll see you in the next vlog. सबैजनालाई फेरि पनि once again happy Dashain.